सेक्स गर्दा महिलाहरूले आवाज किन निकाल्छन् नि? उनीहरूलाई आनन्द आएर मजा आएर आवाज निकालेका हुन्छन् कि यत्तिकै बहाना बनाएका हुन्छन्? पुरुषहरूले पनि यस्तो आवाज निकालेका हुन सक्छन्। यो किन निकालेका हुन्छन्? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नयाँ वर्ष 2082 को सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सबै व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, सबैको राम्रो भएको देख्न सुन्न पाइयोस्, कसैलाई रोग नलागोस् भन्दै शुभकामना दिन चाहे। अनि अब आउँदो साल लाई एउटा इन्जोय लिनुहोला, एउटा आनन्दित लिनुहोला, सकारात्मक सोच विचारहरू ल्याउनुहोला। कसैको बारेमा पनि नराम्रो नसोच्नुहोला। कसैले नराम्रो गर्छ भने पनि अब उसलाई राम्रो लाग्यो गर्यो नि त ठिकै छ भन्नुहोला। त्यो हरेक कुराहरूमा त्यो अरूको बारेमा धेरै नसोच्नुहोला, आफ्नो बारेमा सोच्नुहोस्, आफ्नो शरीरको बारेमा सोच्नुहोस्। धेरै धेरै कुराहरू सोच्न आवश्यक छैन भन्दै ल च्यानललाई सपोर्ट गर्नुहोला। यो च्यानलबाट सबै भिडियोहरू फरक फरक खालका आउँछन्। काम जिज्ञासुका हप्तामा एउटा अथवा दुईटा आउँछन् र अन्य दिनमा चाहिँ अरू विषयका भिडियोहरू आइरहेका हुन सक्छन्। कामुक लेखक लैलै युट्युब च्यानल छ, त्यो च्यानलमा सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। त्यहाँ गएर ती च्यानल हेर्न सक्नुहुन्छ। यो च्यानल ममता डट लैलै च्यानलबाट चाहिँ फरक फरक खालका विषयवस्तुहरूको भिडियो आउँछ। तपाईँहरूलाई ती विषयवस्तुको बारेमा बुझ्न मन छ भने च्यानल हेरिदिनु होला, प्लिज सपोर्ट गरिदिनु होला। 3 लाख सब्सक्राइबर पुर्याइदिनु होला। अब यो सालमा, हुन त यो सालमा 5 लाख पुर्याउने रहर छ, अहिले कति 2.5 लाख जति भएको छ। सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। काम लाग्ने कुरै भनेकी छु, त्यस्तो खराब कुरा भने जस्तो लाग्दैन होइन। अब के भन्नु, ल नयाँ वर्षको मौका पारेर सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस् भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषयवस्तु के थियो भने महिलाहरू सेक्स गरेको बेलामा किन आवाज निकाल्छन्? कसैको बानी हुन्छ आनन्द आउँदाखेरि, जस्तै अरू कुरा छोडौँ है त, कसैको बानी के हुन्छ भने हेरेर मजा लिने हुन सक्छन्। सम्भोग गर्दै गर्दाखेरि आफ्नो पार्टनरलाई हेरेर उनीहरू आनन्दित भएका हुन सक्छन्। कसैको बानी हुनसक्छ उनीहरूको स्मेल सुँघेर उनीहरूको गन्ध लिएर आनन्द लिएका हुन सक्छन्। कसैको बानी हुनसक्छ ऊ चिच्याइरहेछ भने त्यो चिच्चाहटले पनि एउटा आनन्दको फिल दिने, झन् चरम आनन्द दिएको हुनसक्छ। त्यो आवाज मुखबाट निक्लिएको आवाजको कुरा गरेको मैले, भजाइनाबाट पनि आवाजहरू आउन सक्छ, त्यो आवाजको कुरा चाहिँ मैले गरेकी छैन। मुखबाट निक्लिने एउटा आर ऊ गरेर निकाल्ने आवाजको बारेमा कुरा गर्दैछु। भजाइनाकोबाट नि आवाज आउँछ, यो किन आउँछ, कसरी आउँछ, अथवा यो आयो भने के हुन्छ, यसको बारेमा जान्न मन छ भने कमेन्टमा लेख्नुहोस्, म अर्को भिडियो लिएर आउँला। अथवा कामुक लेखक लैलै युट्युब च्यानलमा आएको छ, तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ। र यिनीहरूले बहाना बनाएका हुन्छन् कि साँच्चैको भएको हुन्छ। जस्तै केही कुरा है, तपाईँहरू चर्केपिङ खेल्नुभयो भने कोही चिच्याइरहेका हुन्छन्, हुई हा गर्दै चिच्याउँछन्, मजा लिन्छन्। कसैको चाहिँ बोल्ली जो फुट्दैन, उनीहरू चुप्प लागेर बसेका हुन्छन्। सबैको महसुस गर्ने कुराहरू फरक फरक हुन्छ। कसैले आनन्दित आउँछ र उनीहरूले मुखबाट आर उ गरेर आवाज निकालिदिन्छन्। एउटा त्यो आर उ गरेको आवाज एउटा दुखाइको आवाज पनि हुनसक्छ, एउटा आनन्दको आवाज पनि हुनसक्छ। त्यो आवाजलाई चिन्ने काम चाहिँ तपाईँको हुन्छ है। दुखाइको अब एउटा उसले आर उ गरिरहेछ भने उसलाई मजै आएर भन्यो होला भन्ने चाहिँ हुँदैन। तपाईँको पार्टनर हो, तपाईँलाई थाहा हुनपर्छ उसलाई आनन्दित हुँदाखेरि चाहिँ उसले कस्तो आनन्द महसुस गर्छ, कस्तो आवाज निकाल्छ, र पीडा हुँदाखेरि चाहिँ, दुखाइ हुँदाखेरि चाहिँ कस्तो आवाज निकाल्छ। ऊ सेक्स गर्न पनि दिइरहेको छ, फरक फरक पोजिसनमा पनि भइरहेको छ, तपाईँलाई खुसी बनाउन उसले जति सक्दो कोसिस पनि गरिरहेको छ, र यस्तो अवस्थामा आवाज निकाल्छ भने उसलाई पनि आनन्दित आइरहेको छ, उसले यसको इन्जोय लिइरहेको छ, मजा लिइरहेको छ भन्ने कुरा बुझ्नुहोस्। र उसले केही मानेको छैन, तपाईँहरू जबरजस्ती गर्नुभएको छ, कुनै चिप्लो पदार्थ पनि निक्लिएको छैन, अथवा ऊ एकदमै अर्कै पीडादायक आवाजहरू निकालेको छ भने यसमा चाहिँ तपाईँहरूले उसलाई पीडा भएछ भनेर बुझ्न सक्नुहुन्छ कि यो आवाजले चरम आनन्द दिन्छ त है। धेरैको बानी हुनसक्छ यसरी आवाज निकालिदिँदाखेरि चाहिँ पुरुषलाई आनन्द भएको, उसलाई पनि मजा आएछ भनेर आफूले पनि फिल गुड लिएको, यसले गर्दा पनि अझै मजा लिएको हुनसक्छ। र कसैलाई चाहिँ एकदमै चर्को स्वरमा आएर उ गरेर कि जुन एउटा त्यो आवाज हुनपर्छ, कोठाभन्दा बाहिर नजाने खालको आवाज, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट बाहिर नजाने खालको आवाज हुनपर्छ। एउटा हुन्छ इरिटेट लाग्ने खालको आवाज, उसलाई त्यस्तो केही नि भाग, त्यस्तो केही गरे जस्तो छैन, अनि त्यही पनि यस्तो चिच्याए जस्तो गरेको हो कि के गरेको जस्तो गरेको, चुप लाएर बसे नि हुन्थ्यो नि भन्ने खालका पुरुषहरू पनि हुन सक्छन्। कसैलाई त्यही आवाजले आनन्द दिन्छ, कसैले चाहिँ यस्तो आवाज ननिकालिदिए हुन्थ्यो, इरिटेट लाग्ने खालको, किन चिच्याउनु पर्यो भन्ने खालका पनि हुन सक्छन्। त्यसैले आफ्नो पार्टनरलाई सोध्नुहोस्, यस्तो आवाज निकाल्दाखेरि तिमीलाई अप्ठ्यारो त हुँदैन, तिमीलाई इरिटेट त लाग्दैन, बोर त लाग्दैन भन्ने सोध्न सक्नुहुन्छ। अथवा यस्तो आवाज निकाल्दाखेरि तपाईँलाई मजा आउँछ भने म यस्तो आवाज चाहिँ निकाल्दिनँ सक्छु नि त भन्न सक्नुहुन्छ। आफ्नो पार्टनर हो, जिन्दगी सँगै बिताउने हो, श्रीमान श्रीमती हो, एकअर्कालाई खुसी पार्नका लागि विवाह गर्नुभएको हो। यस्तै क्रियाकलापबाट त हो खुसी हुने। यस्ता यस्तै क्रियाकलाप गरिदिनु भएन, तपाईँहरूले पुरा गर्नु भएन भने बाहिर बाहिर मन डुल्न सक्छ। त्यसैले यस कार्यक्रममा चाहिँ तपाईँहरू आफ्नो एकअर्कालाई बुझेर काम गर्नुहोला। र अर्को कुरा चाहिँ के भन्न चाहेँ भने जस्तै धेरैको बानी हुनसक्छ, आफ्नो पार्टनरसँग खासै उसलाई इन्ट्रेस्ट छैन अथवा अरूसँग गएर तपाईँहरू सेक्स गर्दै हुनुहुन्छ। धेरै जसो बानी हुनसक्छ नि त, आफ्नो बोयफ्रेन्ड पनि छ अथवा श्रीमान पनि छ, तर पनि बाहिर कसैसँग केहीको आशमा, केही पाउने आशमा गएर सम्बन्ध निभाउनेहरू पनि हुन सक्छन्। यस्तो अवस्थामा फेरि आफूलाई मुड छैन तर केही पाउनेको आश भइसकेपछि ऊ राम्रो होस् नराम्रो होस्, उसले माया गरोस् नगरोस्, तर केही पाइन्छ नि, पैसा होस्, गिफ्ट होस्, जुनसुकै कुरा होस्, यसको लागि चाहिँ छिटो भइदियो हुन्थ्यो, आरो गरेपछि छिटो झर्छ भनेर एउटा नक्कली आवाज, यसरी नक्कली आवाज निकालेर अब यसलाई पनि मजा आएछ भन्ने सोच्छ यसले भनेर त्यो भ्रमका लागि, झुट बोलेका लागि अथवा नाटक गरेर उनीहरू आरोप पनि गरेका हुन्छन्। आफ्नो पार्टनरलाई चिन्ने तपाईँको जिम्मा हो, तपाईँ कस्तो पार्टनरसँग सम्बन्ध निभाउँदै हुनुहुन्छ त्यो चिन्ने तपाईँको कुरा हो। तर उसले सधैँ आवाज निकाल्दाखेरि चाहिँ उसलाई आनन्द भएरै निकाल्यो होला भन्ने चाहिँ हुँदैन है। आनन्द एउटा पीडा भएर पनि चिच्याइरहेको हुन्छन्, एउटा खुसी भएर पनि चिच्याइरहेको हुन्छन् र अर्को चाहिँ छिटो उसको झरे हुन्थ्यो, यस्तो आवाजले उनीहरूको छिटो झर्छ भनेर नाटक गरेर बहानामा पनि यस्तो आवाज निकालेका हुन्छन्। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै अरू केही प्रश्नहरू छ भने पनि कमेन्टमा लेखिदिनु होला। कामुक लेखक लैले युट्युब च्यानलमा चाहिँ सबै भिडियो त्यस सम्बन्धी मात्र आउँछन्, त्यसैले उता पनि आइसकेका हुन्छन् यस्ता भिडियो, हेरिदिनुहोस्। यो च्यानलबाट हप्तामा कहिलेकाहीँ एउटा, कहिलेकाहीँ दुईवटा आउँछ। र अरू विषयको बारेमा चाहिँ के विषयको बारेमा बोल्दै हुन्थ्यो, कथा गजल मुक्त केही ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ भने लेख्नु होला, म लिएर आउँछु। मेरो विधा यौन साहित्य हो, त्यसैले यौन साहित्यसँग जोडिएका कथाहरू हुन सक्छन्। राम्रो लाग्छ त्यस्तो खालको भने चाहिँ कमेन्टमा लेख्नुहोस्, म ती खालका भिडियो पनि लिएर आउला। सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।